नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आगामी वर्ष जेठ असारमा कोरोना संक्रमण फेरि उच्च बिन्दुमा पुग्न सक्ने सरकारको अनुमान। काठमाडौँ उपत्यका प्रवेश गर्न अब अनिवार्य एन्टिजेन परीक्षण गर्नुपर्ने। भारतले नेपालको भूमि मिच्न नरोकेको भन्दै संसदमा उठ्यो आवाज। तटबन्ध पर्खालबारे नेपाल र भारतका अधिकारीले स्थलगत अध्ययन गर्ने। र पेट्रोलियम पदार्थ मूल्य वृद्धिको विरोधमा अनेरा सोबिउद्वारा आयल निगमको कार्यालय घेराउ, मूल्य वृद्धि तत्काल फिर्ता लिन माग। अब समाचार विस्तारमा। सरकारले आगामी वर्ष जेठ असारमा कोरोना भाइरस संक्रमण फेरि उच्च बिन्दुमा पुग्न सक्ने अनुमान गरेको छ। प्रतिनिधि सभा बैठकमा आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले पछिल्ला दिनहरूमा फेरि संक्रमण बढ्न थालेको बताउनु भएको हो। जनस्वास्थ्यका मापदण्ड पालना प्रभावकारी नभए संक्रमण बढ्दै जेठ असारमा अर्को उच्च बिन्दुमा पुग्ने उहाँको भनाइ छ। मन्त्री त्रिपाठीले भारतमा बढ्दो संक्रमणले नेपाललाई थप चिन्तित बनाएको समेत बताउनुभयो। तर नागरिकको जीवन रक्षा सरकार गम्भीर रहेको दावी पनि गर्नुभयो। यसैबीच कोरोना संक्रमणका कारण आज थप 4 जनाको ज्यान गएको छ। मन्त्रालयको विवरण अनुसार 266 संक्रमित थपिएका छन् भने 102 जना निको भएका छन्। यस्तै 1820 जना आइसोलेसनमा उपचाररत छन्। काठमाडौँ उपत्यका प्रवेश गर्न अनिवार्य एन्टिजेन परीक्षण गर्नुपर्ने भएको छ। काठमाडौँ जिल्ला कोभिड-19 संकट व्यवस्थापन समितिको आज बसेको बैठकले सम्बन्धित नगरपालिका मार्फत काठमाडौँ प्रवेश गर्ने नाकामा स्वास्थ्य जाँच गरी एन्टिजेन परीक्षण गर्ने व्यवस्था गर्ने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले उपत्यकाभित्र कोभिडको संक्रमण बढ्न नदिनका लागि हरेक नागरिकले एन्टिजेन परीक्षण गर्ने र नाकामा हेल्थ डेस्क राख्ने निर्णय भएको बताउनुभयो। यस्तै एन्टिजेन परीक्षणबाट नेगेटिभ देखिएको र लक्षणदेखि शंकास्पद लागेमा PCR परीक्षण गरी स्वाब संकलन गरी पठाउने निर्णय पनि बैठकले गरेको छ। भारतले महाकाली नदीको धार परिवर्तन हुने र नेपालको भूमिमा क्षति पुग्ने गरी निर्माण गरिरहेको तटबन्ध पर्खालबारे दुवै देशका अधिकारीले स्थलगत अध्ययन गर्ने भएका छन्। प्रतिनिधि सभा बैठकमा आज परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले यस विषयमा जानकारी गराउनु भएको हो। काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडु लगायतले भारतले एकतर्फी रूपमा महाकालीमा पर्खाल लगाइरहेको र नेपाली भूमि मिचिएको भन्दै प्रश्न उठाएका थिए। सोही विषयमा जवाब दिँदै मन्त्री गेवालीले भारतले बनाउँदै गरेको सुरक्षा बलको बारे गम्भीर रूपमा छलफल गरिरहेको बताउनुभयो। सरकारले नापी अधिकृतको नेतृत्वमा सेना, प्रहरी, जिल्ला प्रशासन दार्चुलाका प्रतिनिधिले स्थलगत अध्ययन गरेको थियो। त्यो अध्ययनबाट भारतबाट निर्माण भएको वालको विषयमा वास्तविक पत्ता लगाउन र अन्तर्राष्ट्रिय सीमाको कदर गर्ने छ कि छैन भन्ने तथ्य पत्ता लगाउन स्थलगत अध्ययन गर्नुपर्ने सुझाव दिएको थियो। सोही सुझाव अनुसार आगामी साता दुवै देशका अधिकारी उक्त स्थलमा जाने मन्त्री गेवालीले जानकारी दिनुभयो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सबिउले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेपाल आयल निगमको कार्यालय घेराउ गरेको छ। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँका दरले मूल्य बढाएपछि नेकपा एमाले माधव कुमार नेपाल निकट अनेरा सोबिउले विरोध प्रदर्शन गरेको हो। अनेरा सोबिउले विरोध प्रदर्शनपछि निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल समक्ष ज्ञापन पत्र समेत बुझाएको छ। उपभोक्ता, विद्यार्थी, श्रमजीवी वर्गमाथि मूल्य वृद्धिले पारेको असरप्रति जिम्मेवार बन्न र मूल्य वृद्धि खारेज गर्न समेत अनेरा सोबिउले माग गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा फेरि वायु प्रदूषण बढेको छ। सोमबार बिहान काठमाडौँ विश्वकै वायु प्रदूषित सहरको सूचीमा 1 नम्बरमा परेको छ। काठमाडौँको वायु प्रदूषण 309 AQI मापन भएको छ, जुन स्वास्थ्यका लागि हानिकारक रहेको सरकारवाला बताउँछन्। यस्तै चितवनको सौराहा र कैलालीको धनगढीमा पनि वायुको गुणस्तर 300 भन्दा माथि रहेको छ। सोमबार बिहान काठमाडौँको भिजिबिलिटी 1500 मिटर मात्रै रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसअघि करिब एक सातासम्म काठमाडौँको आकाश तुवालोले ढाकेको थियो। तुवालो लाग्नुको प्रमुख कारण देशका विभिन्न भेगमा लागिरहेका डढेलो रहेको महाशाखाले बताएको छ। नेतान्याहुमाथि लागेको भ्रष्टाचारको मुद्दामा फेरि सुनवाई हुने भएको छ। 71 वर्षीय नेतान्याहु विरुद्ध 3वटा मुद्दा दायर गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि पनि सो मुद्दाको सुनवाई भएको थियो, तर नेतान्याहुले आफूमाथि लागेको आरोप भने अस्वीकार गर्दै आएका छन्। पछिल्लो 2 वर्षमा भएका 4वटा निर्वाचनमा कसैले पनि स्पष्ट बहुमत ल्याउन नसकेकाले इजरायल राजनीतिक सङ्कटमा रहेको बताइएको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।